नमस्ते, म प्रकाश केसी, न्यू इन्भाइरोमेन्ट उच्च मावि आनन्दवन 3 मणिग्राममा कक्षा 12मा अध्ययन गर्छु। आजको मेरो कविताको शीर्षक छ म खोजिरहेछु। म खोजिरहेछु हजुरआमाको त्यो छिटको फरिया। म खोजिरहेछु हजुरआमाको छिटको फरिया। मनले मनलाई प्रश्न गर्छु, मनले मनलाई प्रश्न गर्छु, आमाले किन पाउनु भएन? हजुर बाबाको दौरा सुरुवाल बाबालाई किन दिनु भएन? आमाले लगाउने फरिया दिन खोज्दै हुनुहुन्थ्यो भाउजूलाई। आमाले लगाउने फरिया दिन खोज्दै हुनुहुन्थ्यो भाउजूलाई, तर भाउजूको ठाउँ त समातेछ मिनी स्कर्टले। त्यसैले म खोजिरहेछु हजुरआमाको छिटको फरिया, हजुरबाबाको दौरा सुरुवाल। नेपालीको सान उठाउने खुकुरी, नेपालको सिमाना बचाउने खुकुरी आज किन निदाउँदै गएछ? आफ्नो र पराई चिन्नै छाडेछ, आफ्नो र पराई चिन्नै छाडेछ। निर्लज्ज भई, निर्लज्ज भई आफ्नै भाइको रगतमा रमाउन थालेछ। बुद्धको देश भनेर चिनिने यहाँ, बुद्धको देश भनेर चिनिने यहाँ आज गिद्धहरू नाचिरहेछन्। त्यसैले सोचिरहेछु, त्यसैले सोचिरहेछु, इतिहासलाई खोजिरहेछु। सबैबाट पूर्णता पाएका नेपाली, सबैबाट पूर्णता पाएका नेपाली आज किन निदाउँदै गएछन्? त्यसैले, सायद त्यसैले होला इतिहासले धिक्कारेर एकता र सिमाना हराउँदै गएका। एका देशको कथा भयो टिस्टा र काँगडा नेपाल भन्ने कुरा। एका देशको कथा भयो टिस्टा र काँगडा नेपाल भन्ने कुरा। वीरहरूको रगत र पसिनाले आर्जेको मुलुक हाम्रो, वीरहरूको पसिना र रगतले आर्जेको मुलुक हाम्रो। डर लाग्छ कतै, डर लाग्छ कतै एकै बोलीमा हुने हो कि समाप्त विश्वको मानचित्र र इतिहासबाट, विश्वको मानचित्र र इतिहासबाट नेपाल र नेपाली हराउने हुन् कि? म खोजिरहेछु देश बचाउने मानिस खोजिरहेछु, इतिहास सम्झिने मानिस खोजिरहेछु, हो इतिहास सम्झिने मानिस खोजिरहेछु। धन्यवाद।